म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजारदेखि धौलागिरी गाउँपालिकाको धारापानी ताकम हुँदै मुना जोड्ने सडक अन्तर्गत दाङखोलामा मोटर चल्ने पुल निर्माण योजना अलपत्र बनेको छ। दरबाङ दाङखोला धारापानी ताकम मुना लुलाङ गुर्जा सडक अन्तर्गत मालिका गाउँपालिका वडा नम्बर 5 र धौलागिरी गाउँपालिका वडा नम्बर 7 को सिमाना दाङखोलामा मोटरेबल पुल निर्माण अघि बढ्न नसकेको हो। जलविद्युत आयोजनाले समयमा काम गर्न नदिएको लगायतका कारण देखाएर निर्माण व्यवसायी अदालत जाँदा पुल निर्माण सुरु हुन नसकेको जनप्रतिनिधि बताउँछन्। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय म्याग्दी र इन्द्रेणी फेवा जेब पोखरा बीच विक्रमसम्म 2076 जेठ 22 गते 1,93,29,457मा ठेक्का सम्झौता भएको थियो। 2077 जेठ 20 गते सम्पन्न गर्ने लक्ष्य राखिएको 18 मिटर लामो मोटरेबल पुल अझै नबन्दा स्थानीयले शास्ति बेहोरिरहेका छन्। नयाँ पुल निर्माण नहुँदा गुर्जा, लुलाङ, मुना, मोदी, ताकमका बासिन्दालाई आवत जावत गर्न समस्या भएको छ।